हेलो साथीहरू, welcome back to my this new vlog. र आज म हजुरहरू सामु एउटा सानो छोटो भिडियो लिएर उपस्थित भएको छु। उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ। र त साथीहरू, आज भिडियो रहेको छ, म हजुरहरूलाई चाहिँ एउटा विशेष कुराको बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। साथीहरू, हजुरहरूले चाहिँ यो बोटलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? यस बारेमा हजुरहरूलाई केही थाहा छ कि नै? यो के होला, चिन्नु भएको कि नै? साथीहरू, यो चाहिँ मोरिङ्गा है। अब इङ्ग्लिसमा चाहिँ मोरिङ्गा भनेर भनिन्छ र चाहिँ नेपालीमा चाहिँ सितल चिनी भनेर चाहिँ चिन्न सकिन्छ। अब यसलाई चाहिँ मिराकल्स ट्री पनि भन्न सकिन्छ, ट्री अफ लाइफ पनि भन्न सकिन्छ। मानिसहरूले छुट्टै छुट्टै तरिकाले चाहिँ बुझ्ने गर्दछन् कि है। अब के त बेन ओइल ट्री पनि भन्न सकिन्छ, हर्स ऱ्याडिस ट्री पनि भन्न सकिन्छ र साथै यसलाई चाहिँ ड्रमस्टिक ट्री पनि भन्न सकिन्छ। मलाई त खासै यस बारेमा केही पनि थाहा थिएन है, तर ड्याडीले चाहिँ मलाई यस बारेमा चाहिँ बताउनु भएको थियो, एकदम राम्रो हुन्छ, यो फाइदावान हुन्छ भन्नुभएको थियो। र चाहिँ मैले चाहिँ ड्याडीको थ्रुबाट चाहिँ मैले यसको बारेमा प्रयोग गर्दाखेरि मलाई पनि धेरै फाइदा भएको छ। सो साथीहरू, यसको बारेमा चाहिँ म हजुरहरूलाई केही ज्ञान दिन चाहन्छु। सितल चिनी रहेको छ, यसको चाहिँ धेरै फाइदा हुने गर्दछ। सुरुमा चाहिँ के त भिटामिनमा पनि vitamin A, vitamin C, vitamin B1, B2, B3 पाइने गर्दछ। भिटामिन के त minerals, protein, calcium, phosphorus, iron सबै तत्त्वहरू सबै यस बोटमा पाउने गर्दछ। यो त एकदम सञ्जीवनी हो नि है साथीहरू, यो त एकदम रामबाण हो। यो हामीले यहाँ हेर्दाखेरि मात्र यो केही होइन भन्ने हुन्छ नि है, तर यो चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ भिटामिन अघि नै मैले भनिसकेँ, भिटामिन, मिनरल्स, फोस्फोरस, केरामा पाउने पोटासियम, क्यारेटमा पाउने जुन भिटामिन ए र दुधमा पाउने क्याल्सियम भन्दा 2-3 गुणा भन्दा यसमा एकदम मजाले पाउने गर्दछ है। हजुरहरूले पनि होइन, कसैलाई थाहा हुन सक्छ, कसैलाई थाहा नहुन पनि सक्छ है। यदि थाहा छैन भने चाहिँ मेरो यस भिडियो मातर्फ हेरेर चाहिँ हजुरहरूले ज्ञान लिन पनि पाउन सक्नुहुन्छ। साथीहरू, हामीलाई थाहा नहुँदाखेरि होइन, ड्याडीले चाहिँ अनलाइनको थ्रुबाट चाहिँ यो मोरिङ्गाको पाउडर चाहिँ मगाउनु भएको थियो है। यो जुन मोरिङ्गाको पाउडर चाहिँ अनलाइनको थ्रुबाट चाहिँ मगाउनु भएको थियो र यसमा पनि लेखेको छ है, यसमा चाहिँ फाइदा के के फाइदाहरू गराउँछ भन्ने बारेमा चाहिँ यसमा स्पष्ट रूपमा लेखेको छ। म हजुरहरूलाई चाहिँ बताउन चाहन्छु। यसमा चाहिँ के त cholesterol, fatty liver, thyroid, blood pressure, sugar सुधार गर्दछ र अर्को चाहिँ प्रोटिन, भिटामिन, मिनरल्स, आइरन, क्याल्सियमको प्रचुर मात्रा भएको छ र बाथ, युरिक एसिड, ग्यास्ट्रिक, पेटको समस्या, दीर्घ रोग तथा दाँत र गिजाको रोगहरूमा चाहिँ फाइदाहरू जनाउँछ। साथीहरू, यो चाहिँ अनलाइनदेखिबाट मगाएको हो। अब यसको चाहिँ जरादेखि होइन, पातहरू भयो, यो हाँगा होइन, अनि यसको यो फुल हुन्छ नि, यो फुल त झन् एकदम महँगो बसाउँछ साथीहरू। यो फुल रहेको छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो फुल त यस्तो महँगो बसाउँछ नि, यति महँगो बसाउँछ। माथि यसको चाहिँ यो फुल सबै औषधि रहेको छ है, सबै चाहिन्छ, कुनै पनि त्यस्तो नचाहिने छैन कि है, सबै औषधि हुन्छ। र हामीले चाहिँ यसलाई चाहिँ तरकारीको रूपमा पनि बनाएर खान सकिन्छ दिनमा होइन, हल्का यो पाउडर बनाएर पनि खान सकिन्छ बिहान खाली पेटमा। र अर्को हामीले चाहिँ यसरी नै चाहिँ हामीले 2-3 वटा पातहरू पनि भाँचेर खान सकिन्छ। साथीहरू, अब हामीले चाहिँ अब यसमा चाहिँ यस्तो यस्तो कन्टेन्टहरू हुन्छ होइन, यस्तो यस्तो पाउँछ त भन्यौँ, तर यसको चाहिँ फाइदा के हुन्छ त? अघि नै मैले अलिकति चाहिँ यसमा यहाँ लेखेको भएको भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ बताएको छु र अरू चाहिँ फर्दर के के हुन्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई जानकारी दिन्छु। यसले चाहिँ धेरै फाइदाहरू हुन्छ, आदि कुराहरू चाहिँ यसमा रहेको छ भने चाहिँ अरू कुराहरू चाहिँ म हजुरहरूलाई बताउने छु। साथीहरू, यसले चाहिँ हाम्रो यो कपाल छालालाई प्रोटेक्ट गर्छ र नरिसमेन्ट पुऱ्याउँछ। र हाम्रो यो जुन स्ट्रेस, हामीलाई अब एकदम स्ट्रेस भएको हुन्छ, एङ्जाइटी भएको हुन्छ, डिप्रेसन भएको हुन्छ, त्यसलाई चाहिँ एकदम ट्रिट गर्छ कि है।
चाहिँ हाम्रो यो जुन पेटमा जुन स्टोमक अपसेट हुन्छ नि, अब त्यसमा चाहिँ अब के त पेप्टिक अल्सर हैन, क्यान्सरको घाउहरू, के peptic ulcer, ulcerative colitis, colon cancer, constipation, कब्जियतलाई चाहिँ निको पार्नलाई चाहिँ यसले मद्दत गर्ने गर्दछ। र यसले चाहिँ हाम्रो यो आँखाको घाउहरू, आँखालाई चाहिँ हेल्दी बनाउन मद्दत गर्छ। र हामीले चाहिँ यो जुन प्रयोग गर्दाखेरि चाहिँ कोलेस्ट्रोलको लेभल चाहिँ घट्ने गर्छ। यो चाहिँ साथीहरू यो चाहिँ एन्टिफङ्गल पनि रहेको छ र एन्टिब्याक्टेरियल पनि रहेको छ। र यसले चाहिँ एकदम ब्लड सुगरको लेभल चाहिँ मेन्टेन गराउँछ हैन, यसले चाहिँ वेट लस गराउँछ, यसले चाहिँ के त ब्रेन बुस्टर गराउने गर्छ है। जुन आजमा रहेको हुन्छ हैन, उसको चाहिँ एकदम ब्लड प्रेसर हाई हुन्छ, त्यसलाई पनि रिड्युस गराउँछ, मेन्टेन गराउँछ। र साथीहरू यो जुन हाम्रो यो शरीरहरूमा कुनै पनि इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ हात खुट्टाहरू सुन्निने गर्छ नि, त्योहरू पनि यसले पनि निको पार्ने गर्दछ। साथीहरू अब यसको धेरै फाइदाहरू छ हैन, हजुरहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र यदि हजुरहरूले चाहिँ यस भिडियो हेरेर चाहिँ हजुरहरूले ज्ञान दिनुभएको छ भने चाहिँ प्लिज थाहा नभएकोहरूलाई चाहिँ हजुरहरूले फरवर्ड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके साथीहरू, हजुरबा हजुर केही भन्न चाहनुहुन्छ?
यो खास दबाई नै हो, दबाई जडीबुटी नै हो, सबै राम्रो हुन्छ। यसले सबैलाई चाहिँ नि भन्नु मद्दत गर्छ। सबैले चाहिँ नि प्याज खानाको प्रयास गर्नु होला, राम्रो चिज हो।
त साथीहरू अब हाम्रो हजुरबाको तर्फबाट पनि सुनिसक्नु भएको छ हैन, हजुरबाले चाहिँ यही अनलाइनदेखिबाट चाहिँ पाउडर चाहिँ युज गरिराख्नु भएको छ र उहाँलाई चाहिँ धेरै फाइदा भएको छ। हजुरहरूले पनि हैन प्रयोग गर्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु है। ल है त साथीहरू, अब यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरू सामुमा उपस्थित नै हुनेछु। ल अहिलेलाई चाहिँ भिडियो यति नै रहेको छ र प्लिज मेरो यस युट्युब च्यानललाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद गर्नु न।
धन्यवाद।
धन्यवाद।